डलर कमाउने एउटा माध्यम, जसरी मान्छे बेचेर कमाइरहेछ, अब औषधि बेचेर पनि कमाउनु। प्राइभेट सेक्टर भनेको खराब हुन्, नाफाखोरी, चोर फटा हुन्, लुटेरा हुन्। औषधि यस्तो चिज हो कि सस्तो हुँदैमा बिक्री र महँगो हुँदैमा बिक्री हुने होइन। औषधि प्रिस्क्राइबरले पत्याएपछि बिक्री हुने हो, मेरो वस्तुको मूल्य तोक्न पाइँदैन। यो गलत हो। जसले गरेको छ, जुन सोचले गरेको छ, जुन मानसिकताले गरेको छ, यो एकदमै प्रशासनिक हिसाबमा पनि राजनीतिक हिसाबमा दरिद्र मानसिकता हो। मल्टिनेसनल कम्पनीले 10 रुपियाँ बेचेको औषधि म 12 रुपियाँ बेच्न सक्छु त? सरकारले आज पनि 98 प्रकारका औषधि त फ्रीमा बाँडिरहेको छ नेपाली जनतालाई। 750वटा पालिकाका हेल्थ पोस्टमा गएर हेर्नुहुन्छ भने फ्रीमा औषधि बाँड्यो भने त सरकारले, होइन? जान्नु न त फ्रीमा खानु। 2072 सालमा जुन औषधिको मूल्य 96वटा औषधिको मूल्य तोक्यो, कुन विधि अप्नाएर तोक्यौ त नि? नेपाल सरकारले म लिन्छु तपाईँको औषधि उद्योग भनिदिन्छ भने हामीले आजभन्दा सुरुवाती चरणमा जुन लगानी गरेको छ त्यही लगानीमा सरकारलाई बुझाएर उद्योग छोडेर हामी हिँड्न तयार छौँ, देशै छोड्न तयार छौँ। मार्चको 12, 13, 14, फागुनको 28, 29, 30 गते, फागुनको अन्तिम दिनसम्म हाम्रो फर्मा एक्सपो चल्दैछ। नमस्कार, म सन्तोष बराल, अहिले नेपाल औषधि उत्पादक सङ्घको महासचिव र मेरो आफ्नो उद्योगको नाम चाहिँ आदि रेमेडिज प्राइभेट लिमिटेड र आदि रेमेडिज प्राइभेट लिमिटेडमा म चाहिँ प्रबन्ध निर्देशकको रूपमा विगत 10 वर्षदेखि हेरिरहेको छु र मेरो औषधि उद्योगले चाहिँ प्रायःजसो छालाका औषधिहरू र केही जेनरल औषधिहरू उत्पादन गर्दै आएको छ र म नेपाल औषधि उत्पादक सङ्घमा पनि विगत 10 वर्षदेखि नै विभिन्न कमिटीमा बसेर काम गर्दै आएको छु र यो कार्य समितिमा चाहिँ अहिले म महासचिवको भूमिकामा र अहिले आउन लागेको 2026 नेपाल फर्मा एक्सपोको चाहिँ कोअर्डिनेटरको रूपमा हेरिरहेको छु। नेपालमा पनि औषधि बन्दछन् र बन्ने औषधि पनि अन्तर्राष्ट्रिय स्तरका छन् र अन्तर्राष्ट्रिय स्तरकै प्रविधि र आरएमपिएम र मेटेरियल र प्याकिङ मेटेरियल जति पनि कच्चा पदार्थहरू छ सबै त्यही लिएर आएर प्रविधि पनि उतैबाट लिएर आएर हामीले चाहिँ भ्यालु एडिसनमा संसारकै उत्कृष्ट औषधिहरू बनाउने क्रममा हामी पनि बनाएका हौँ। त्यो चिज आम जनमानसलाई बुझाउनु पनि जरुरी थियो पहिलो कुरा, र आम नेपाली राजनीतिज्ञहरूलाई र आम कर्मचारीहरूलाई पनि र पत्रकारहरूको थ्रुबाट या पत्रकारिताको थ्रुबाट या मिडियाको थ्रुबाट चाहिँ आम जनमानसलाई पनि जानकारी गराउनु पनि मुख्य उद्देश्य हो। जुन उद्देश्य हामीले प्राप्त गरेको हामीले अनुमान गरेका छौँ। पहिलो फर्मा एक्सपो हुँदै अहिले 10औँ फर्मा एक्सपोमा आइपुग्दाखेरि पनि हामीले यो 10औँ फर्मा एक्सपो हामीले काठमाडौँमा गरिरहेका छौँ। हामीले 3टा फर्मा एक्सपो चितवनमा गऱ्यौँ, त्योभन्दा पहिले फेरि काठमाडौँमै गरेका थियौँ। 2014मा पनि हामीले भृकुटी मण्डपमै गरेका छौँ। त्यो सबैको बावजुद अहिले के देखिएको छ भने आम जनमानसमा, आम के अरे राजनीतिक मान्छेहरूमा र मिडियाको थ्रुबाट जुन जसले सूचना पाएका छन् सबैले के बुझ्ने मौका पाएका छन्, नेपालमा पनि त्यस्ता औषधिहरू र अन्तर्राष्ट्रिय स्तरका औषधिहरू, उच्च गुणस्तरका औषधिहरू यहीँ उत्पादन हुन थालेका र नेपालबाट पनि एक्सपोर्ट गर्न थालेको प्रविधिहरू पनि देखा परेको कारणले गर्दा यो एक्सपो चाहिँ एकदमै जरुरी देखिएको छ। र यसले गर्दा अहिलेको पनि हाम्रो प्रमुख उद्देश्य भनेको के हो भने हाम्रो अहिलेको हामीले नारा पनि त्यस्तै राखेका छौँ, innovation in pharma health for tomorrow, मतलब फर्मामा नवीनता र भविष्यको स्वास्थ्य भनेर। यसको प्रमुख कारण के भन्छ, अहिलेको औषधि उद्योगहरूले, अहिले जति पनि उद्योगहरू छन् हामीसँग भएका सबैले आरएनडीमा लगानी गरेका छन्। यति धेरै लगानी गरेका छन् आरएनडीमा चाहिँ, त्यो आरएनडीले चाहिँ भविष्यमा बन्ने औषधि र बनेर बसेका औषधि र भइरहेका औषधिलाई पनि नयाँ नयाँ चिजहरू, नयाँ नयाँ प्रविधिहरू र नयाँ नयाँ सामग्रीहरू राखेर अझ राम्रोभन्दा राम्रो, अझभन्दा इफेक्टिभभन्दा इफेक्टिभ औषधिहरू म्यानुफ्याक्चरिङ गर्ने बाटोमा औषधि उद्योग पुगेको छ। त्यसको प्रारूप स्वरूप चाहिँ यसपालिको फर्मा एक्सपोमा चाहिँ त्यस्तै प्रविधिजन्य चिजहरू नै हामीले देखाउने र बुझाउने र सम्झाउने प्रयास गरेका छौँ। अहिलेको मेन उद्देश्य भनेको चाहिँ नेपालमा औषधि उद्योग उत्पादन गरेपछि हाम्रो पहिलो प्राथमिकता भनेको डक्टर, जसले जो प्रिस्क्राइबर छ, जो पारामेडिक्सहरू, जो फार्मासिस्टहरू छन्, उहाँहरूलाई नै देखाउने हो कि नेपालमा त्यस्ता स्तरका औषधिहरू नै उत्पादन भइरहेका छन् भनेर देखाउने प्रमुख उद्देश्य हो। र आम जनमानसलाई देखाउनुको लागि चाहिँ हामीले मिडियालाई प्रयोग गर्दछौँ। आम सञ्चार माध्यमको थ्रुबाट नेपालमा बसोबास गर्ने सम्पूर्ण आम नेपालीले चाहिँ त्यो कुरा थाहा पाउन् भन्ने एउटा उद्देश्य रहन्छ भने, तेस्रो उद्देश्य भनेको चाहिँ नेपालमा राजनीतिक रूपमा राजनीति गरेर बसेका, नीतिगत रूपमा काम गरेका मान्छेहरू या कानुनी रूपमा काम गरेका मान्छेहरूलाई पनि लिएर आएर देखाउने, ताकि यो यस्तो उद्योगलाई चाहिँ सरकारले पनि प्रमोट गरेको खण्डमा चाहिँ नेपालले राम्रो आम्दानी पनि गर्न सक्छ, एक्सपोर्ट गर्नलाई सहज पनि हुनसक्छ, किनकि थोरै मात्रामा पनि धेरै ठुलो आम्दानी आउन सक्ने प्रमुख क्षेत्रको रूपमा बसेको छ र यसमा भ्यालु एडिसन एकदमै राम्रो हुने। त्यसले गर्दाखेरि नेपालमा लाई डलर कमाउने एउटा माध्यम, जसरी मान्छे बेचेर कमाइरहेछ, अब औषधि बेचेर पनि कमाउन सकिन्छ भन्ने पनि एउटा आधार तय गर्छ यसले। मार्चको 12, 13, 14, फागुनको 28, 29, 30 गते हामीले गर्दैछौँ। फागुनको अन्तिम दिनसम्म हाम्रो फर्मा एक्सपो चल्दैछ। त्यो एक्सपोमा चाहिँ हामीले अहिले भृकुटी मण्डपमा 210वटा स्टल, हल ए र हल बी गरेर 210वटा स्टल बनाएका छौँ। 210वटा स्टलमा अहिले म तपाईँसँग कुरा गरिरहँदाखेरि चाहिँ जम्मा 70वटा स्टल मात्रै बाँकी छन्। लगभग लगभग 60% भन्दा बढी स्टलहरू प्याक भइसकेका छन् र त्यो स्थिति हेर्ने हो भने यो विगत 15 दिनको हो, फेरि 15 दिनभित्रमा स्टल प्याक भइसकेका छन् र 70वटा स्टल अब यो मङ्सिरभरिमा सकियो भने चाहिँ बाँकी रहेको अन्य प्राविधिक कामहरू चाहिँ हामी अगाडि बढाउँदैछौँ। मैले पहिलोचोटि उद्योग लिएर आउँदै गर्दाखेरि 2014मा भृकुटी मण्डपमै फर्मा एक्सपो भएको थियो। त्यस बेला र अहिलेमा एकदमै ठुलो फरक आइसकेको छ, पहिलो कुरा। दोस्रो कुरा, आम बुझाइ पनि फरक आएको छ।
कस्तो?
फर्मा एक्सपोले के स्थापित गरेको छ नेपाली समाजमा भने नेपालमा पनि उच्च स्तरीय उच्च गुणस्तरको औषधि उत्पादन पनि हुन्छ र नेपालमै उत्पादन हुन्छ र संसारको धेरै देशहरूबाट प्रविधि र कच्चा पदार्थ लिएर आएर नेपाली इन्भेस्टरहरूले पनि इन्भेस्ट गरेर अन्तर्राष्ट्रिय स्तरको औषधि उत्पादन गरेर नेपालीलाई पनि दिएका छन्, पर्याप्त मात्रामा नेपालीलाई पनि दिएका छन् र विदेश पनि निर्यात गर्न थालेका छन् भन्ने चिज इस्ट्याब्लिस गरेको छ। यो चिजको लागि चाहिँ नेपाल सरकार स्वयं पनि हाम्रो पार्टनर हो। एसोसिएट पार्टनरको रूपमा स्वास्थ्य मन्त्रालय, औषधि व्यवस्था विभाग पनि हाम्रो एसोसिएट पार्टनर, सँगसँगै एफएनसिसिआई, सिएनआई जस्ता सङ्घ संस्था पनि हाम्रा पार्टनर, एनसिडिए जस्ता सङ्घ संस्था पनि हाम्रा पार्टनर भएको कारणले गर्दा नि यसले चाहिँ आम जनमानस र आम यो औषधि बुझ्ने र औषधि लेख्ने र बेच्ने मान्छेहरूलाई चाहिँ के प्रमाणित गरेको छ भने हामीले बनाउने औषधि अन्तर्राष्ट्रिय स्तरका बनेका छन् र बन्द छन् भनेर देखाइएको एउटा कारण त्यो छ भने अर्को कारण हाम्रो देशको सामाजिक सोसाइटी मतलब कल्चरै कस्तो बसिसकेको थियो भने इम्पोर्ट मात्रै राम्रो हुन्छ, अर्काले बनाइदिएको चिज मात्रै राम्रो हुन्छ, अर्काको देशबाट लिएर आएको चिज मात्र राम्रो हुन्छ भन्ने जुन धारणा थियो त्यो धारणा नेपाल फर्मा एक्सपोले नेपाली समाजमा चिरेको देखेको छु मैले कि नेपालमा बनाएको वस्तु पनि, नेपालमा उत्पादन गरेका वस्तु पनि तिनै स्तरका हुन्छन् जुन बाहिरबाट लिएर आउँछौँ र तीभन्दा पनि राम्रा हुन्छन् भनेर प्रमाणित गरेको छ। त्यसको लागि चाहिँ नेपाल फर्मा एक्सपो जरुरी हो कि यसले चाहिँ औषधिको प्रविधिसँग सम्बन्धित भएर सबैलाई यसले त्यो ज्ञान चाहिँ दिएको हामीले अनुभूति गरेका छौँ। औषधि उत्पादकले औषधि उत्पादन गरिसकेपछि उसले बिरामी भेट्न त जाँदैन, उसले कसलाई भेट्न जान्छ भन्दाखेरि पहिलो उसको कस्टमर भनौँ न, या भनेकै प्रिस्क्राइबर जो डक्टर हो या पारामेडिक्स जसले लेख्नुहुन्छ, औषधि लेख्नुहुन्छ, त्यो लेखिसकेको औषधि उसले त्यसलाई औषधिको खुद्रा पसलसम्म पुर्याउँछ, त्यो औषधि कम्पनीको दायित्व हुन्छ। त्यसपछि बिरामी त डक्टर कहाँ जाने हो नि त नि, पार जो प्रिस्क्राइबर छ, जसले उपचार गर्दछ उस कहाँ बिरामी पुग्ने हो नि त नि। त्यस कारणले औषधिको गुणस्तर किन जरुरी छ भन्छ नि, बिरामीलाई जरुरी होइन, जरुरी त त्यो प्रिस्क्राइबरलाई छ। किन भोलिको डेटमा उहाँले प्रिस्क्राइब गरेको चिज कुनै कारणवश औषधिको माध्यमबाट यदि हानि नोक्सानी भएको खण्डमा त पहिलो दोषी त प्रिस्क्राइबर ठहरिन्छ नि त नि। त्यसपछि औषधिमा जाँच पडताल गर्ने क्रममा औषधिमा आयो भने औषधिमा परिन्छ भने चाहिँ त्यो प्रिस्क्राइबरहरू यति सेन्सिटिभ हुन्छन् उहाँहरू कि उहाँहरूले त्यो बिरामीले गरेको सानोभन्दा सानो कम्प्लेन पनि हामीलाई बहुत ठुलो चिज हुन्छ। र औषधि उद्योगले यो गल्ती गर्ने हिम्मतै राख्दैन कि मेरा प्रिस्क्राइबरले भोलि मलाई कम्प्लेन गरेन, मेरो औषधि चल्दैन, बिक्री हुँदैन भन्ने कारणले गर्दा नि। र औषधिमा गुणस्तर भन्ने चिज क्वेसनै गर्न पाइँदैन कि, त्यो हुनैपर्छ। हुँदैन भनेपछि त्यो फेल भयो, त्यो कामै लाग्दैन, त्यो औषधि नै होइन।
त्यो औषधि नै होइन।
फेल हुनु भनेको औषधि होइन, त्यो सकियो त्यो। अब किनभने औषधि भनेको गुणस्तर 100% हुनैपर्छ, त्यसमा कुनै पनि किसिमको प्रश्न उठाउन, प्रश्न गर्न मिल्दैन कि, कसैले पनि गुणस्तर छैन भन्न मिल्दैन, त्यो हुनैपर्छ। र त्यसको लागि औषधि व्यवस्था विभागले यति धेरै माइनरली अहिले रेगुलेसन गरिरहेको छ कि उनीहरूले यति धेरै रेगुलेट गरिरहेका छन् कि जसले गर्दाखेरि नेपालमा बन्ने औषधिहरूमा धेरै आजभन्दा 30 वर्ष अगाडि र अहिलेको स्थिति हेर्नुहुन्छ भने 1000 गुणा बढी राम्रो भएको छ कि। आजको भोलि भएको भने समय लागेको छ। संसारका अरू देशले 100 वर्ष लगाएर गरे, हाम्रो देशले 30-35 वर्षमा गरेको देखिन्छ। र हामीले 30-35 वर्षमा जुन फड्को मारेर औषधि बनाएका छौँ त्यो 100 वर्षमा अरूले बनाएको जत्तिकै हैसियतमा पुगेका छौँ।
केही चिज हामीले बनाउन सक्दैनौँ, त्यसलाई हाम्रो बजार पनि छैन, हामीलाई बजार पनि चाहियो नि। कुनै लगानीकर्ताले लगानी गर्छ भने बजार नभइकन त लगानी गर्दैन। त्यस कारणले गर्दाखेरि हामीले बनाउने भनेका चाहिँ सम्पूर्ण रूपमा जेनेरिक ट्रेड नेम भएका औषधिहरू बनाउने हौँ। मेडिसिन सबै औषधि जेनेरिक हुन्छन्, ती औषधिहरूलाई हामीले आफ्नो नाम दिएर बजारमा बिक्री वितरण गरेको स्थिति हो नि त। त्यसले गर्दाखेरि त्यो चिजमा हामी कम्प्रोमाइज गर्नै सक्दैनौँ, त्यो हुन पनि सक्दैन। र त्यो यदि हुन्छ भने कसैले त्यस्ता बदमासी गर्छन् भने हामी स्वयं औषधि उत्पादक सङ्घ औषधि व्यवस्था विभागमा उपस्थित भएर, स्वास्थ्य मन्त्रालयमा उपस्थित भएर त्यस्ता गलत गर्ने उद्योगी र व्यापारी जो छन् उनलाई कारवाही गर्ने क्रममा हामीले बोलेका छैनौँ, हामी बोल्दा पनि बोल्दैनौँ। त्यो गलत गर्न पाइँदैन, औषधिमा 19-20 गर्न पाइँदैन, त्यो त्यति नै हुनुपर्छ जति त्यहाँ छ, जे भनिएको छ त्यो हुनैपर्छ। त्यसैलाई हो भनिन्छ WHO guideline पालना गरेको। यदि WHO guideline पालना गरिँदैन भने त्यो औषधि होइन, अरू नै वस्तु बन्छ। हामी उत्पादक सङ्घमा चाहिँ हामी 76 औषधि उद्योगहरू हामीसँग लिस्टिङ छन्, 4-5वटा उद्योगहरू हामी कहाँ लिस्टिङमा उहाँहरू आउनु भएको छैन मेम्बर हुनलाई, 4वटा कि 5वटा मात्रै। त्यो हिसाबले हामीसँग 80वटा उद्योग छन्। 80वटा उद्योगमध्येमा 8, 10, 10वटा जति अहिले पनि डिस्टर्ब छन् विभिन्न कारणले गर्दाखेरि। उहाँको आफ्नै कारण पनि होला, केही प्राविधिक कारण पनि होला, केही प्रशासनिक कारण पनि होला, केही आर्थिक कारण पनि होला, जे कारण छ त्यो कारणवश उहाँहरू डिस्टर्ब हुनुहुन्छ। अहिले बजारमा जति बेला पनि एभाइलेबल भएको कम्पनी भनेको 65वटा जति छ, जसका औषधिहरू बजारमा जति बेला नै पाइन्छ। र 65 औषधि उद्योगमा क्यान्सरका प्लान्ट पनि छन्, लार्ज भोल्युम प्यारेन्टलका पनि छन्, स्मल भोल्युम प्यारेन्टलका पनि छन्। तपाईँलाई अहिले आएर आस्थालिनका प्रोडक्टहरू, मतलब आस्थालिन भन्दा मतलब इनहेलरका प्रोडक्टहरू पनि छन्। यी सबै किसिमका औषधिहरू हामीले बनाइरहेका छौँ र कमन प्रोडक्टहरू हामीले प्रचुर मात्रामा बनाउँछ। भेटनरीका उद्योगहरू पनि हामीसँग राम्रा भेटनरी कम्पनीहरू पनि 6वटा उद्योग भइसकेका छन्। भेटनरी मेडिसिनमा पनि हामीले धेरै ठुलो फड्को मारिसकेका छौँ। भ्याक्सिन, भेटनरी भ्याक्सिनका पनि उद्योग छन् हामीसँग। त्यो सबै उद्योगहरू हामी अहिलेको डेटमा 65वटा उद्योगहरू छौँ र यी उद्योगहरूले बनाएका औषधिहरू अन्तर्राष्ट्रिय स्तरबाट जसरी इम्पोर्ट भएर आएका छन् त्यही स्तरका, त्यही स्ट्यान्डर्डका र त्यही लय मतलब क्वालिटीका लिएर बनाएका छौँ। त्यसले गर्दाखेरि यो कुराको लागि चाहिँ यो भन्न मिल्दैन कि नेपालमा अहिलेको डेटमा अनि अब अहिले तपाईँले भन्नुभयो बजार हिस्साको कुरा गर्नु, बजार हिस्सामा पनि सबैलाई जोडेर, समग्र औषधिलाई जोडेर, भ्याक्सिनसहित जोडेर भन्नुहुन्छ भने लगभग लगभग 1 खरब जतिको बजार छ। त्यसमध्येमा हामीले चाहिँ 50% जतिको बजार ओगटेको देखिन्छ।
प्रति वर्ष।
तर हामीले बनाउने औषधिहरू जस्तो नेपालमै नेपाली औषधि उद्योगहरूले बनाउने र त्यही औषधि इम्पोर्ट पनि यदि हुन्छ भने त्यसलाई जोड्नुहुन्छ भने हामी 70%को हाराहारीमा बजार हिस्सा बोकेका छौँ। मैले भन्न खोजेको नेपाली औषधि उद्योगले बनाउने औषधिहरूको रेसियोमा जति इम्पोर्ट पनि भइरहेको छन् त्यसलाई पनि जो त्यो सबैलाई टोटललाई बजार हिस्सा जोड्नुहुन्छ भने चाहिँ त्यसको बजार हिस्सा चाहिँ लगभग लगभग 70% छ। तर ओभरअल औषधिलाई भ्याक्सिनसहित जोडेर हेर्नुहुन्छ भने चाहिँ हामीले 50% हिस्सा ओगटेका छौँ। कतिवटा चिजहरू के हुन्छ, जस्तो मैले औषधि बनाएँ, मैले कुनै पनि देशमा लैजान्छु भने त्यो देशको स्ट्यान्डर्डमा मैले उनीहरूलाई औषधि बनाएर दिने हो। त्यो जस्तो नेपालमा पनि औषधि व्यवस्था विभागले विदेशी औषधि नेपालमा आउँछ भने मलाई यो स्ट्यान्डर्डको औषधि नभइकन म नेपालमा तँलाई रजिस्ट्रेसन दिन्न भने जस्तै गरेर हामीले बनाएका औषधि पनि कुनै पनि विदेशमा गएर बेच्छौँ भने त्यो देशले पनि एउटा मिनिमम स्ट्यान्डर्ड बनाएको हुन्छ। त्यो स्ट्यान्डर्ड मिट हुने गरेर हामीले औषधि म्यानुफ्याक्चरिङ गर्ने हो, त्यो अनुसारको डकुमेन्टेसन गर्ने हो र हामीले उनीहरूलाई हाम्रो पनि फ्याक्ट्री उनीहरूले निरीक्षण गर्न आउँछन्, निरीक्षण गराउने हो र हाम्रो औषधि लगाएर उनीहरूलाई दिने हो। त्यहाँ पनि हाम्रो देशमा भएका इम्पोर्टर जस्तै एउटा इम्पोर्टर खोजेर हामीले दिने हो नि त, प्रक्रिया त्यही नै हो। त्यो गाइडलाइन चाहिँ देशअनुसार फरक फरक छ, एउटा देशमा एउटा छ, एउटा देशमा एउटा छ भनेपछि सबै देशअनुसार फरक फरक हुन्छ। कुनै देशले कमनली एउटै मान्यो, कसैले एफडिए मान्लान्, कसैले एसआरए मान्लान्, कसैले जिएमपी मान्लान्, डब्लुएचओको जिएमपी मान्लान्, कसैले अरू अरू मान्लान्, त्यो सबैले फरक फरक बनाएका हुन्छन्। तर सबैको बेस्ट लाइन चाहिँ के हो भने WHO GMP गाइडलाइनमा बसेर आफ्नो देशको मापदण्ड बनाएका हुन्छन्। जस्तो हाम्रो देशले पनि बनाएको छ, नेसनल जिएमपी गाइडलाइन बनाएको छ नि त। त्यो भनेर चाहिँ WHO GMP गाइडलाइनमा बसेर हाम्रो देशले बनाएको गाइडलाइन जो एनमा पनि व्यवस्था छ, त्यो नलिकन त नेपालमा तपाईँले औषधि बेच्नै नसक्ने स्थिति भइसक्यो नि त। डक्टरले लेखेर पनि के अरे हस्पिटलमा बिक्री नहुने स्थिति छ। त्यो त मिनिमम त्यो तपाईँले लिनै पर्यो। त्यो नलिएका नेपाली औषधि उद्योग कुनै पनि छैन, सबैले लिइसकेका छन्।
हजुर।
नलिएका कम्पनीहरू आजको डेटमा लगभग लगभग डिस्टर्ब भइसकेका छन्, किनकि अब त्यो लिनुपर्ने बाध्यात्मक कानुनी व्यवस्था भएको कारणले लिनु। त्यस्तै गरेर अरू देशमा पनि त्यही व्यवस्था हो क्या। डब्लुएचओले बनाएको गाइडलाइनभित्र बसेर उनीहरूले आफ्नो नयाँ गाइडलाइन बनाएको छ, त्यो गाइडलाइन अनुसार हामीले त्यो देशलाई औषधि दिने हो। त्यो औषधि दिने क्रममा चाहिँ अनिखेर हामीले औषधि व्यवस्था विभागसँग चाहिँ केही सहजीकरण खोज्छौँ, जस्तो एक्सपोर्ट भनेर छुट्टै एउटा औषधि व्यवस्थाको शाखा बनाइदिनु पऱ्यो, जसको डकुमेन्टेसन हेर्ने, कागजपत्रलाई एनालाइसिस गर्ने, ल्याबहरू एनालाइसिस गरिदिने मान्छे चाहिँ फरक हुनु पऱ्यो भनेर हामीले मागेका छौँ। त्यसको व्यवस्थापन चाँडै नै हुन्छ भन्ने हामीले हामीले गरेको छलफलमा एउटा त्यो पोजिटिभमा आएछौँ।
हजुर।
अर्को एउटा पक्ष के छ भने स्वास्थ्य मन्त्रालयमा पनि हामी यही गफ गरेका छौँ कि हामी एक्सपोर्ट गर्न जान्छौँ भने चाहिँ स्वास्थ्य मन्त्रालयको थ्रुबाट, परराष्ट्र मन्त्रालय, स्वास्थ्य मन्त्रालयको थ्रुबाट के अरे उद्योग वाणिज्य मन्त्रालयमा पनि कोही यस्तो खालको व्यवस्था गरिदिनुहोस् ताकि हामीले गफ गर्नुभन्दा प्राइभेट सेक्टरले गफ गर्छ, प्राइभेट सेक्टरले व्यापार गर्न जान्छ नै जान्छ, तर सँगसँगै सरकारका प्रतिनिधि र सरकारी मान्छेले पनि त्यो ठाउँमा गएर बोलिदिएर कुरा गरिदियो भने हामीलाई सहज हुन्छ। त्यो सहजीकरणको लागि चाहिँ एक्सपोर्ट काउन्सिल, औषधिको एक्सपोर्ट काउन्सिल बनाइदिनुहोस्, जसको कारणले गर्दाखेरि हामी एक औषधि संसारको अरू देशहरूमा पनि एक्सपोर्ट गर्न सक्छौँ भनेर भनिरहेका छौँ। त्यसको केही छलफलकै क्रममा छ र केही पोजिटिभ सिग्नलहरू देखा परेका छन्, थाहा छैन रिजल्ट कहिले आउँछ। रिकल भनेको WHO minimum गाइडलाइनमै पर्छ। त्यो पहिले रिकल यदि कुनै कारणवश, कारण जेसुकै पनि हुनसक्छ, अहिले तपाईँले भनेको म्यानुफ्याक्चरिङमा पनि कारण हुनसक्छ, ढुवानीमा पनि कारण हुनसक्छ, स्टोरमा पनि कारण हुनसक्छ, या अन्य कुनै पनि प्राविधिक कारण हुनसक्छ। जुनसुकै कारणवश त्यो औषधिले काम गर्ने क्षमतामा ह्रास आएको छ भने त्यस्ता औषधिहरू चाहिँ बजारबाट उठाउनुपर्छ। त्यसको क्रममा चाहिँ औषधि व्यवस्था विभागले चाहिँ के गर्छ भने बजारमा जान्छ, औषधि पसलमा गएर ऱ्यान्डम स्याम्पल उठाउँछ। कहिले एउटै कम्पनीको पनि पर्न सक्छ, कहिले फरक फरक कम्पनीको पनि पर्न सक्छ। त्यो ऱ्यान्डम स्याम्पल उठाएर लिएर आइसकेपछि उनीहरूले आफ्नो ल्याबमा गएर टेस्ट गर्छन्। त्यो टेस्ट गर्ने क्रममा जे कमजोरी भेट्छन् त्यो कमजोरी भेटेको चिज चाहिँ उनीहरूले यो औषधि अब बजारमा नराख्नुहोस्, तपाईँ यसलाई फिर्ता ल्याउनुहोस् भनेर उहाँले रिकल गर्नुहुन्छ। त्यो रिकल गरेपछि औषधि व्यवस्था विभागले के गर्यो भने त्यसलाई सार्वजनिक सूचनाको रूपमा प्रयोग गर्यो। उहाँहरूलाई कानुनी व्यवस्था पनि छ कि हामीले सार्वजनिक सूचना निकाल्नुपर्छ भनेर। त्यो सार्वजनिक सूचना चाहिँ मिडियामा आउने क्रममा मिडियाकर्मी साथीभाइहरूको बुझाइ चाहिँ अलिकति नपुगेको भन्छु म चाहिँ।
हजुर सर। किन सर?
मिडियामा आउने साथीभाइले चाहिँ त्यो औषधि चाहिँ डिजास्टरै भयो, बर्बादै भयो, अब त्यो औषधि खायो भने आज तत्कालै मान्छेको उनी मृत्यु नै हुन्छ भन्ने तरिकाले जुन न्युज लेखिन्छ, हेडलाइन लेखिन्छ, अझ भित्री चाहिँ राम्रो लेखेको देखिन्छ, हेडलाइनमा लेखेको कारणले गर्दा मान्छे त्रसित भएका हुन्। वास्तविकता त्यो रिकल भएको हो, त्यो ब्याच पर्टिकुलर ब्याच जुन ब्याच छ त्यो ब्याच चाहिँ रिकल भएको हो। त्यस्तो रिकल भएको ब्याच चाहिँ सम्बन्धित औषधि उद्योगलाई पनि औषधि व्यवस्थापकले चिठी काटेर पठाइसकेको हुन्छ र औषधि कम्पनीले पनि के गर्छ भने तत्कालै आफूसँग भएका डिस्ट्रिब्युटरहरूलाई चिठी काटेर पठाइहाल्छ र त्यो ब्याच नम्बरको तत्काल औषधि बजारमा छ भने हामीलाई फिर्ता पठाइहाल्नु तुरुन्त भन्छ। र औषधिको होलसेलले पनि चिठी काटेर फेरि रिटेलरहरूलाई पठाउँछ नि त, जहाँ खुद्रा पसलहरू छ औषधिका, जहाँ जहाँ भेटिन्छ त्यो सबै रिकल मलाई लाग्छ धेरैमा 90 दिन नत्र भने एक महिनाभित्र उठाउने हाम्रो प्रयास हुन्छ र हामीले उठाउँछौँ। त्यो भनेको चाहिँ एउटा सामान्य प्र्याक्टिस हो क्या हाम्रो। त्यो औषधि व्यवस्था विभागले टेस्ट गरेर मात्र पनि होइन, हामीले पनि टेस्ट गर्छौँ त्यो।
हजुर।
जस्तो मेरो औषधि उद्योगले पनि के गर्छ या अरू औषधि उद्योगले पनि के गर्छ भने प्रत्येक ब्याचको स्याम्पल, कन्ट्रोल स्याम्पलमा हामीले स्याम्पलको रूपमा राखेका हुन्छौँ। यदि कुनै कारणवश बजारबाट सामान्यभन्दा सामान्य कम्प्लेन आयो भने पनि त्यो चाहिँ हामी ल्याबमा गएर टेस्ट गर्छौँ। त्यसमा चाहिँ हामीले एउटा टेम्परेचर मेन्टेन गरेर राखेका हुन्छौँ। जुन टेम्परेचर मेन्टेन लिएर आएर हामी हाम्रो ल्याबमा टेस्ट गर्छौँ। हाम्रो ल्याबमा हामीले प्रब्लम देख्यौँ, ल प्रब्लम छ है भनेपछि हामी तत्कालै औषधि उद्योगले, औषधि व्यवस्थापकलाई पनि जानकारी गराउँदैनौँ हामीले। तत्कालै औषधि उद्योगले आफ्नो डिस्ट्रिब्युटरहरूलाई चिठी काटेर भन्छ कि यो औषधि तत्काल तपाईँको स्टोरमा भएको औषधि म कहाँ फिर्ता पठाइदिनुहोस् र त्यो औषधि रिटेल काउन्टरमा पुगेको छ भने त्यहाँ पनि फिर्ता पठाइदिनु भनेर हामीले औषधि उद्योगले पनि चिठी काट्छ। र त्यो हाम्रो प्रक्रिया हो।
ए।
त्यो प्रक्रिया केही औषधि उद्योग आफूले स्वयं गरिरहेको हुन्छ, केही चाहिँ तपाईँलाई औषधि व्यवस्थापकले ऱ्यान्डम स्याम्पल उठाएर गर्छ, यसलाई रिकल भन्छ। अब यो रिकललाई चाहिँ न्युज आउने क्रममा चाहिँ यसरी न्युज आउँछ कि डर लाग्छ कि कहिलेकाहीँ हेर्दाखेरि लाग्छ कि आज भित्र तपाईँ कल्पना गर्नुहोस् त पुरुषोत्तमजी कि एकजना डक्टर लेखिरहनु भएको छ अनि एउटा सूचना आउँछ कि औषधि फलाना औषधि खायो भने मान्छे, त्यो गलत मानेपछि त्यो न्युजको असर के बिरामीलाई पनि असर, प्रिस्क्राइबरलाई पनि असर, औषधिको होलसेल चलाउनेलाई पनि असर, औषधि रिटेल काउन्टर चलाउने मान्छेलाई पनि असर परेको छ नि त तत्कालै सूचना आउँदाखेरि।
अँ। हो।
तर वास्तविकता त्यो होइन नि त।
हजुर।
त्यो औषधि खाँदैमा तत्कालै मान्छेको मृत्यु भइहाल्ने होइन नि त, त्यसको काम गर्ने क्षमता कम भएको हो र त्यो औषधि त्यहाँ बजारमा राख्नु हुँदैन, त्यो कुरा सत्य हो।
हजुर।
फेरि काम गर्ने क्षमता कम छ भने त्यो वस्तु त बजारमा राख्नु भएन, त्यो त उठाउनै पर्छ, त्यसैलाई रिकल गरिएको हो।
हजुर। हजुर।
तर सूचना एक किसिमको आउँछ, न्युज अर्को किसिमको आउँछ।
हजुर।
त्यो तारतम्यता नमिलेको कारणले गर्दाखेरि चाहिँ आम जनमानसमा चाहिँ त्यो ह्याभोक क्रिएट भएको छ कि स्वदेशी कम्पनीका औषधि यस्ता भए या विदेशी कम्पनीका औषधि यस्ता भए। यो एकदमै सामान्य प्रक्रिया हो, यो प्रक्रिया पालन गर्नै पर्छ। सम्पूर्ण औषधि उद्योगले, संसारकै औषधि उद्योगहरूले, हाम्राले पनि अरूले पनि यो रिकल गर्छन्, आफूले पनि गर्छन्, केही राज्यले गरेको स्याम्पलिङको कारणले पनि गर्छन्। एकदमै कमन चिज हो यो।
मसँग 100 किलोको भाँडो छ भने मैले 100 किलोको औषधि बनाउने हो नि त, त्यसमा त 100 किलो बराबरको औषधि बनाउने हो। त्यो एउटा भाँडो बराबरको साइज भनेको एक ब्याच हो क्या। कुनै कम्पनीको 100 किलोको छ भने कुनै कुनै कम्पनीको 400 किलोको हुनसक्छ, कुनै कम्पनीको 1000 किलो पनि हुनसक्छ।
के र मेटेरियल?
होइन, म्यानुफ्याक्चरिङ प्लान्टको क्यापेसिटी, म्यानुफ्याक्चरिङ प्लान्टको क्यापेसिटीलाई ब्याच भनिन्छ।
अँ। हजुर।
एउटा जति किलोको प्लान्टको साइज छ त्यति त्यसमा बनाइएको औषधि त्यो ब्याच भयो क्या, त्यसलाई चाहिँ ब्याच भन्छ।
अँ अँ।
एक पटकमा गरिने कार्य के, जस्तो
ए भनेपछि अर्को फेरि त्यो सेम गर्दा अर्को ब्याच हुन्छ?
अर्को ब्याच हुन्छ फेरि त्यही औषधि नि, तपाईँले एउटै औषधि दुईचोटि बनाउनुहुन्छ भने त्यो दुईवटा ब्याच भयो फेरि।
अँ अँ। ए।
जस्तो इक्जाम्पल मैले सजिलोसँग बुझाउँछु, प्रेसर कुकर तपाईँसँग 5 लिटरको छ, अर्काको घरमा 3 लिटरको छ भने 3 लिटरकोमा दाल पकाउनेको एक ब्याच भयो, 5 लिटरमा पकाउनेको एक ब्याच भयो के।
उम्,
त 3 लिटरको तपाईँले दुईचोटि पकाउनुहुन्छ भने फेरि दुईवटा ब्याच भयो। त्यो पढ्ने क्रममै औषधिमै काम गरेँ, अनि मेडिकल रिप्रेजेन्टेटिभ भइयो, त्यसपछि साथीभाइसँग मिलेर इम्पोर्ट पनि गरियो। गर्ने क्रममा अब औषधि जानियो नि त, बुझियो जानियो, अनि उद्योग पनि लगाउनुपर्छ भनेर उद्योग, फेरि उद्योग लगाउनु चाहिँ रहर पनि हो क्या।
अँ
उद्योग भनेको चाहिँ फरक चिज हो नि त नि। व्यापारको सबभन्दा उच्चतम बिन्दु भनेको उद्योगै त हो नि, त्योभन्दा माथि त व्यापारको अर्को केही पनि छैन। भनेपछि त्यो उद्योगी हुने रहर र उद्योगी हुने चाहना, भित्री मनको चाहनाबाट उद्योगपति भइएको हो कि। यो कसैको हुटहुटीमा आएर या कसैले जबरजस्ती बनाइदिएको होइन, मेरो आफ्नै इच्छा हो कि एउटा उद्योग आफैले लगाउँ र आफैले चलाउँ र राम्रो गरेर देखाउँ भन्ने हिसाबले लिएर आएको उद्योग हो यो। कुन पाटोबाट हेर्ने भन्ने हो, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म धेरै नै खुसी छु, धेरै ह्याप्पी, एकदमै आफूले आफूलाई त्यसलाई गर्व पनि गर्ने अवस्थामा पुगेको छु जस्तो लाग्छ एक ठाउँबाट एक ठाउँमा पुग्दै गर्दाखेरि। तर नेपाल जस्तो देशमा अहिलेको पोलिटिकल सिनारियो, विगत यो 30 वर्षदेखिको पोलिटिकल सिनारियो, आम जनमानसको बुझाइ सम्झाइलाई हेर्दाखेरि चाहिँ यो देशमा व्यापार व्यवसाय उद्योग गर्नु चाहिँ गलत हुन्छ। जति बेला मैले उद्योगको परिकल्पना गरेर उद्योग लिएर आएँ त्यति बेला यस्तो खालको मनस्थिति थियो जस्तो मलाई लाग्दैन, अलिअलि थियो सामान्यतया। तर अहिले आएर कस्तो भएको छ भने राज्यले कुनै पनि वस्तुको मूल्य तोक्ने, राज्यले वस्तुको मूल्य, उत्पादकको वस्तुको मूल्य तोक्नु भनेको चाहिँ अपराधीकरण हो। एउटा किसानको धानको मूल्य, एउटा किसानको तरकारीको मूल्य राज्यले तोक्ने होइन क्या, त्यो बजारले तोक्ने हो। त्यसैलाई खुला बजार भन्ने हो नि त नि। औषधिको मूल्य पनि खुला बजारले तोक्ने हो। हामी 70-80वटा उद्योग छौँ, 80वटा उद्योगले एउटै औषधि बनाए, एउटै मोलिकुलको 80वटा नाम गरेर बनाए भने 10वटा औषधि उद्योगले राखेको मूल्यभन्दा 70वटा औषधि उद्योगले राखेको मूल्य त फरक पर्दैन, किन हामीले त 19-20 भनेको 10%देखि 20%को भेरिएसनभन्दा म्याक्सिमम् 20%भन्दा ठुलो भेरिएसनमा त हामी औषधि बेच्नै सक्दैनौँ। यो असम्भव हो। नेपाल सरकारले औषधिको मूल्य नतोकेको औषधि पनि हामीले, सरकारले मूल्य नतोकेको पनि हामीले त्यो बढी मूल्यमा बेच्न सक्दैनौँ त नि। त्यो असम्भव कुरा हो नि त। तपाईँले जुन मूल्यमा, जस्तो एउटा इक्जाम्पल दिउँ भनौँ न कि अहिलेको सुन्तलाको सिजन चलेको छ, सिन्धुलीको सुन्तला आयो अरे, सिन्धुलीको सुन्तला चाहिँ तपाईँलाई 100 रुपियाँ किलो, रामेछापको सुन्तला चाहिँ 200 रुपियाँ किलो बेच्न सक्नुहुन्छ? सक्नुहुन्न नि। कि त 80मा बेच्नुहुन्छ कि धेरैमा 120 रुपियाँसम्म बेच्न सक्नुहुन्छ बजारमा गइसकेपछि।
सम्भव छैन।
मेरो रामेछापको हो भनेर तपाईँले 200 रुपियाँ किलो बेच्न सक्नुहुन्छ?
त्यो त
यो त सम्भव छैन नि। हो, त्यस्तै हो औषधि पनि। जब तपाईँ बजारमा जानुहुन्छ, बजारले अटोमेटिक तपाईँको औषधिको मूल्य तोकिदिन्छ र तपाईँले बढी राख्नु भएको छ भने तपाईँले घटाउन बाध्य हुनुहुन्छ र कम राख्नु भएको छ भने तपाईँ बढाउन बाध्य हुनुहुन्छ, या कम मात्रै तपाईँ बेच्नु। सस्तो हुँदैमा बिक्री हुने होइन नि, सस्तो भएर बिक्री हुने हो त, महँगो भएर नि बिक्री हुने होइन नि।
होइन।
न सस्तो भएर बिक्री हुन्छ न महँगो भएर बिक्री हुन्छ। मार्केटिङ भनेर त फरक पाटो हो नि त। फेरि त्यसको त विभिन्न चरणहरू छन्, त्यो चरण पार गरेर नै बिक्री वितरण हुने हो।
हजुर।
र नेपालमा आजको डेटमा तपाईँ भन्नुहुन्छ भने औषधि यस्तो चिज हो कि सस्तो हुँदैमा बिक्री र महँगो हुँदैमा बिक्री हुने होइन। औषधि प्रिस्क्राइबरले पत्याएपछि बिक्री हुने हो।
अँ।
ट्रस्ट गर्नुपर्छ प्रिस्क्राइबरले पहिलो सुरुमा। जबसम्म उसले विश्वास गर्दैन तपाईँको उत्पादनलाई तबसम्म औषधि बिक्री हुँदैन। विश्वास भनेको डाइरेक्ट बिरामीसँग ठोकिन्छ, जो त पुरै आफ्नो शरीर डक्टरलाई सुम्पेर आएको हुन्छ नि त, निको हुन भनेर आएको हुन्छ नि त।
हो।
त्यसले गर्दाखेरि यो चिजमा राज्यले मूल्य तोक्नु गलत हो। अब राज्यले भन्यो मेरो जनतालाई त मैले हेर्नुपर्छ भने, र जनतालाई हेर्नु किनेर देऊ, मसँग ट्याक्स ल्याऊ, मसँग ट्याक्स ल्याऊ न, मलाई पनि देऊ किनेर, मैले किन्न नसक्ने चिजहरू, तर मेरो वस्तुको मूल्य तोक्न पाइँदैन। यो गलत हो। जसले गरेको छ, जुन सोचले गरेको छ, जुन मानसिकताले गरेको छ, यो एकदमै प्रशासनिक हिसाबमा पनि राजनीतिक हिसाबमा दरिद्र मानसिकता हो।
जसले यो देशमा उद्योग सकाउनको लागि उत्पादनको मूल्य तोकेको छ। विदेशी कम्पनीले 1 रुपियाँमा बेचेको सामान मैले 2 रुपियाँमा बेच्न सक्छु त? मल्टिनेसनल कम्पनीले 10 रुपियाँमा बेचेको औषधि म 12 रुपियाँमा बेच्न सक्छु त? असम्भव हो नि त पुरुषोत्तमजी। त्यो हो नि त बजार मूल्य भनेको। भारत सरकारले पचासौँ प्रकारका सब्सिडी दिएर हजारौँ औषधि उद्योग चलाएर दिएको औषधिको मूल्यभन्दा बढीमा नेपालमा उत्पादन गर्ने औषधि उद्योगले त्योभन्दा बढी मूल्यमा औषधि बेच्न सक्छ त? यदि सक्दैन भने औषधिको मूल्य राज्यले तोक्या किन त नि? 50 प्रकारको सब्सिडी पाएको उद्योगको उत्पादनभन्दा सस्तो नेपालको उत्पादन हुन्छ? अनि औषधि सस्तो हुनुपर्ने हो कि औषधि खाएपछि रोग निको हुनुपर्ने र बिरामी हुने बित्तिकै एभाइलेबल हुनुपर्ने हो? तपाईँलाई अर्को एउटा विचित्रको कहानी सुनाउँछु, हेर्नुहोस्। औषधि उत्पादन गरेकोदेखि एक्सपायर नहुन्जेलसम्म सम्पूर्ण दायित्व औषधि उद्योगको हो, अरू कसैको नि होइन। एक्सपायर उत्पादन गरेको मितिदेखि एक्सपायर हुन्जेलसम्म त्यो एक्सपायर भएको चिज पनि औषधि उद्योगले आफ्नै उद्योगमा फिर्ता लिएर आउँछ र डिस्पोज गर्छ। त्यहाँसम्म औषधि उद्योगको दायित्व हुन्छ र त्यसको मूल्य पर्दैन। आजको डेटमा भारत सरकारले भारतमा उत्पादन हुने औषधि, भारतबाट निर्यात गर्ने औषधिहरूमा औषधि उद्योगलाई पनि र एक्सपोर्ट गर्ने उद्योगलाई पनि उनीहरूले राम्रो सब्सिडी दिएका हुन्छन्। शीर्षक भाव फरक फरक छ, कसैले ट्याक्समा दिए होला, कसैले आरएमपिएममा दिए होला, कसैले तपाईँलाई प्रोसेसमा दिएका होलान्, विभिन्न कारणले विभिन्न चरणमा उनीहरूले सब्सिडी दिएका छन्, जसले गर्दाखेरि उनीहरूले उत्पादन गर्ने औषधि जहिले पनि सस्तो हुन्छ, हाम्रोभन्दा सस्तो हुन्छ। हाम्रो देशको भन्दा भने है, मैले संसारको भन्दा म भन्दिनँ, हाम्रो देशको उत्पादनभन्दा हाम्रा छिमेकीहरूले उत्पादन गर्ने औषधिहरू सस्तो हुन्छ, पहिलो कुरा। दोस्रो कुरा ब्याच साइज। अहिले ब्याच साइजको कुरा गरेँ नि त, हामीले 500 किलोको ब्याच हाल्यो भने उनीहरू 5000 किलोको ब्याच हाल्छन्
हजुर, एकैपटक
एकैपटकमा, भनेपछि त्यसमा पनि मूल्यको अन्तर हुन्छ नि त। यसको सजिलो उपाय भनेको 1 रोपनी जग्गामा खेती गर्नु र 10 रोपनी जग्गामा खेती गर्दाखेरि त 10 रोपनी जग्गामा खेती गर्दाखेरि जहिले पनि खेतीको कस्ट कम पर्छ नि त नि, 1 रोपनीमा भन्दा त ठ्याक्कै त्यस्तै उत्पादनमा पनि त्यही लागु हुन्छ नि त।
धेरै
त्यो हुनाले किसान र उद्योगी भनेको त उत्पादक हुन् नि त नि, उद्योगी हुन् नि त नि, एउटै हुन् के। किसानलाई जसरी छुट भनिन्छ उद्योग पनि छुट्याउनै मिल्दैन, यिनीहरू एउटै हुन्, यिनीहरूको काम हो उत्पादन गर्ने। तर बिक्री वितरण गर्ने टाइममा एउटा 1 रोपनीमा उत्पादन गरेको मान्छेले बेच्दाखेरि पनि बजार मूल्य पाउने हो, 10 रोपनीमा उत्पादन गर्ने मान्छेले बजारै मूल्य पाउने हो नि त नि। बजारमा गएर प्रतिस्पर्धा गर्छ कि उसले, मूल्य त बजारले तय गर्छ नि त। तर नेपालमा चाहिँ बजारलाई चाहिँ बिचौलिया भनियो। यो भाषा कसले इस्टाब्लिस गर्छ यो देशमा? एक जमानामा चिनी, नेपालमा चिनीमा सब्सिडी थिएन, चिनी उद्योगीहरू हाम्रो देशमा 8-10वटा छन्। नेपालको चिनीको के अरे उत्पादन मूल्य नै 90 रुपियाँ पर्यो, तर पाकिस्तान सरकारले एकदमै ठुलो सब्सिडी दिएको कारणले गर्दा चिनीको मूल्य 25 रुपियाँ किलो पर्यो। अब त्यो 9वटा उद्योगले कतिजनालाई रोजगार दिएका छन् र इम्पोर्ट गर्ने मान्छेले 25 रुपियाँ किलो लिएर आएर 90 रुपियाँ उत्पादन कस्ट, 90 रुपियाँ उत्पादन कस्ट भएको मान्छेलाई त 150 रुपियाँ एमआरपी चाहिएला नि त नि, या 200 रुपियाँ एमआरपी चाहिएला नि त नि।
हो।
त 25 रुपियाँ इम्पोर्ट गर्ने मान्छेको एमआरपी कति हुने हो त नि? धेरैमा 30-35, 30-32 रुपियाँ किलो होला नि त। प्रतिस्पर्धा गर्न सक्छ त? सक्दैन नि त। सब्सिडी पाइसकेपछि राज्यले दिएको सब्सिडीसँग त प्रतिस्पर्धा गर्न सकिँदैन, संसारमा कसैले पनि सक्दैन। कि त सब्सिडी नदेऊ, कहीँ पनि नदेऊ, खुल्ला प्रतिस्पर्धामा उत्पादन पनि खुल्ला गरिदेऊ, के अरे बजारीकरण पनि खुल्ला गरिदेऊ, यसमा समस्या छैन। अब औषधि जस्तो चिज जुन आयो, औषधि जस्तो चिज, औषधि जस्तो चिज, औषधि जस्तो चिज, ठिक छ त। सरकारले आज पनि 98 प्रकारका औषधि त फ्रीमा बाँडिरहेको छ त नेपाली जनतालाई, फ्रीमा बाँडेको छ नि त। 750वटा पालिकाका हेल्थ पोस्टमा गएर हेर्नुहुन्छ भने फ्रीमा औषधि बाँडेको हो नि त सरकारले, होइन? जानु न त फ्रीमा खानु, सरकारले बाँडेको हो नि त नि। तपाईँले मैले उत्पादन गरेको औषधिको मूल्य तपाईँले तोक्ने त नि, अनि तपाईँ औषधिको बारेमा कुरा गर्ने जानुहोस्, सरकारले त दिइरहेको छ। तपाईँले ट्याक्स तिरे बापत 98वटा औषधि त सरकारले फ्रीमा दिइरहेको छ तपाईँलाई। 2500 रुपियाँ तिरेर 5जना परिवारको बिमा गरिदिरहेको छ, जानुहोस् तपाईँहरू त्यहाँनिर। हामीले कहाँ नाइ भनेका छौँ त नि। त्यो चिज फरक भयो, यो फरक भयो।
अब सब्सिडी पायो भने चाहिँ के हुन्छ त?
सब्सिडी पाइसकेपछि कति पर्सेन्ट सब्सिडी पाइयो त नि? मेरो टोटल कस्ट, कुनै पनि वस्तुको कस्ट 10 रुपियाँको छ, मलाई सरकारले 5 रुपियाँ सब्सिडी दिन्छ भने अनि सरकारले त्यो वस्तुमा मूल्य तोकोस् न त नि। तपाईँले यहाँभन्दा बढी चाहिँ मेरो जनतासँग पैसा लिन पाउनुहुन्न भन्न पाइयो। तपाईँको खेत सरकारको, बिउ बिजन सरकारको, बाल के अरे नहर सरकारको, उत्पादन गर्ने जिम्मेवारी तपाईँको हो भने त राज्यले तपाईँको खेतबारीको उत्पादनको मूल्य तोक्न पाउनुपर्छ नि त। तर खेत पनि तपाईँको, बिउ बिजन पनि तपाईँको, हलो जोत्ने मान्छे हली पनि तपाईँको, पानी ल्याउने जिम्मेवारी नहरको काम पनि तपाईँको, अनि उत्पादनको मूल्य राज्यले तोक्ने, यस्तो पाइन्छ? यो त गलत होइन।
गलत। भनेपछि हाम्रो नेपालको फार्मा इन्डस्ट्रीको टोटल चाहिँ इन्भेस्टमेन्ट अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ कति छ त सर?
अब यस्तो छ, अब यसमै औषधि उद्योग अनुसार फरक फरक हुन्छ। लगभग लगभग अहिले हामीसँग 80वटा उद्योगलाई एनालाइसिस गर्नुहुन्छ भने हाम्रो इन्भेस्टमेन्ट एउटा उद्योगले मिनिमम पनि 50 करोडको हाराहारीमा गरेको हुन्छ। 50 करोडलाई मान्नुहुन्छ भने 40 अरबभन्दा माथिको इन्भेस्टमेन्ट हो हाम्रो। र मैले अहिले लास्ट टाइम हामीले 1-1.5 वर्ष अगाडि एउटा डाटा कलेक्सन, एक वर्ष जस्तो भयो जस्तो लाग्छ, त्यति बेला हेर्दाखेरि चाहिँ 62 अरब रुपियाँ चाहिँ स्वदेशी लगानीकर्ताहरूले औषधि उद्योगमा लगानी गरेको देखिएको छ।
हजुर सर, यो औषधिमा चाहिँ ट्याक्स भ्याट लाग्छ लाग्दैन?
ट्याक्स लाग्छ, भ्याट लाग्दैन। तर हामीले किन्ने र मेटेरियल प्याकिङ चाहिँ भ्याट लाग्छ।
ट्याक्स लाग्छ
हामीले बेच्नमा बेचेर पाउँदैनौँ। हामीले किन्ने अहिले मैले जतिवटा र मेटेरियल किन्छु त्यसको 10% र मेटेरियलमा बकाइदा राम्रो ट्याक्स र राम्रो भ्याट लाग्छ, राम्रो ट्याक्स र भ्याट लाग्छ। 11 वर्ष भयो, 11 वर्ष अगाडि मिनिमम के अरे सरकारले जुन लेबरको स्यालेरी तोकेको थियो, मलाई लाग्छ हामीले उद्योग लिएर आउन 64-65 सय रुपियाँ थियो जस्तो लाग्छ मलाई, ठ्याक्कै एक्ज्याक्ट मलाई याद भएन, जस्तो लाग्छ, अनुमानित है मैले कुरा गरेँ जस्तो महिनामा। अहिले कति छ त भन्दा 19,500 रुपियाँ छ। 10 वर्षमा 6,000बाट 19,500 हुने। तर 18 वर्ष अगाडि कुनै वस्तुको मूल्य राज्यले जबरजस्ती तोकिदिएको छ, त्यो चाहिँ समायोजन नहुनुपर्ने। हामीले समायोजन गरिदियो भने हो नि त, बढाउ भनेको छैन नि। घटिनलाई घटाइदेऊ पनि, जे घटेको छ त्यसलाई घटाइदेऊ, जे बढेको छ त्यसलाई बढ्न देऊ। अब भन्छन् विधि छैन, ऊ छैन, जुन विधिले हिजो तोक्यौ त्यही विधिले समायोजन गर्न मिल्दैन। 18 वर्ष अगाडि के विधिले औषधिको मूल्य तोक्यो त नि? आजभन्दा 2072 सालमा जुन औषधिको मूल्य 96वटा औषधिको मूल्य तोक्यो, कुन विधि अप्नाएर तोक्यो त नि? कुन समितिको बैठक राखेर तोक्यो त नि? त्यही समितिको बैठक र त्यही विधि अप्नाएर औषधि मूल्य समायोजन गर्न सकिँदैन। यो सब बहानाबाजी, यति ठुलो बहाना, यति ठुलो राजनीतिकरण, यति पपुलिस्ट हुने नारा बोकेर स्वास्थ्य मन्त्रालयमा आएका जुन राजनीतिज्ञहरू छन्, यसको कारणले गर्दा औषधि उद्योग धाराशाही भएको र हचुवाको भरमा नीति लिएर आउने, हचुवाको भरमा डिसिजन गराउने, बुझ्दै नबुझिकन नीति ठोकिदिने, भोलिदेखि कार्यान्वयन गरिदिने, त्यसको कालान्तरमा असर के हुन्छ थाहा नपाउने, त्यसको एनालाइसिस केही पनि नहुने, कुनै विदेशीले कुनै गाउँमा गरेको छ, कुनै विदेशीले फलानुको टोलमा गरेको छ भन्ने नामबाट एनजिओ आइएनजिओको बैठकमा बसेर सुनेको भरमा नीति निर्माण गर्दाखेरि आएको विसङ्गति हो यो। हाम्रो देश अनुसार हुनुपर्ने। मलाई थाहा छैन विदेशमा के हुन्छ, मलाई मतलब भएन विदेशीसँग के हुन्छ। तपाईँको सिनारियो के हो त नि, तपाईँको ग्राउन्ड रियालिटी के हो त नि? त्यो ग्राउन्ड रियालिटीमा बसेर डिसिजन र नीति निर्माण गर्नुपर्ने ठाउँमा कसैले भनिदिएको भरमा मेरो देशमा यस्तो थियो भनेर कुनै एउटा विदेशीले आएर 5 स्टार होटलमा एक कप चिया खुवाएको भरमा दिएको गफलाई आधार मानेर बनाएको नीति निर्माण कारणले गर्दाखेरि यो समस्या आएको हो। यतिकै आएको होइन, यो आजको भोलि आएको होइन। आजको डेटमा पनि भन्नुहुन्छ भने मोस्ट अफ the तपाईँ स्वास्थ्य मन्त्रालय छिर्नुहुन्छ भने त आधा अफिस त आइएनजिओको छ त नि। अहिलेको डेटमा म दुई चारजना पाँचजना मान्छेको विषयमा भन्न नसकौँला होइन, तर नेपालमा 95% औषधि उद्योगीहरू नेपाल सरकारले किन्छ भने जिम्मा लाएर हिँड्न तयार छन्, देशै छोड्न तयार छन्। ल यतिसम्म भने आजको डेटमा अहिले प्रेजेन्ट सिनारीमा मैले तपाईँसँग गफ गर्दै गर्दाखेरि नेपाल सरकारले म लिन्छु तपाईँको औषधि उद्योग भनिदिन्छ भने हामीले आजभन्दा सुरुवाती चरणमा जुन लगानी गरेको छौँ त्यही लगानीमा सरकारलाई बुझाएर उद्योग छोडेर हामी हिँड्न तयार छौँ, देशै छोड्न तयार छौँ।
कारण?
यही समाजवाद, उग्र राष्ट्रवाद होइन, हर चिज राज्यले गर्नुपर्छ, प्राइभेट सेक्टर भनेको खराब हुन्, नाफाखोरी चोर फटाहा हुन्, लुटेरा हुन् भन्ने भावनाबाट मलाई सोध्नुहुन्छ भने मैले धेरैजसो तपाईँहरूसँग सायद मिडियामा आएर बोल्नलाई मान्छेहरू अलिकति हिचकिचाउँछन् होला, अप्ठ्यारो पनि मान्छे, मलाई यसमा केही अप्ठ्यारो लाग्दैन। अहिलेको प्रेजेन्ट सिनारियो देशको हेर्नुहुन्छ भने यो आजको भोलि आएको, अहिले तत्काल क्रिएट भएको चाहिँ होइन, समय लागेको छ। के न हुन्छ भन्ने जुन आश थियो केही नभउनु, केही हुन्छ भन्ने हिसाबले लगानी गर्नु, लगानीको प्रतिफल दशौँ वर्षसम्म पनि मान्छेले नपाउनु, सधैँभरि ब्लेम मात्र आइरहनु, मान्छे सङ्कुचित हुनु, यावत कारणले। अनिखेर तपाईँलाई दक्ष जनशक्ति नपाउनु, भएका जनशक्तिहरू भागेको भागै गर्ने। आजको डेटमा उद्योगमा काम गर्नलाई फार्मासिस्ट पाउन गाह्रो भइसक्यो। आज बजारमा काम गर्नलाई के अरे हाम्रा बजारका प्रतिनिधिहरू पाउन गाह्रो भइसकेको छ। यो धेरै कारणहरूले गर्दाखेरि, एउटा मात्रै कारण दुईवटा मात्रै कारणै होइन। तपाईँलाई अहिले भ्याकेन्सी कुनै औषधि उद्योगले या कसैले माग्छ भने मान्छे पाउँदैन। 10जना माग्यो भने 2जना 3जनाको मात्र एप्लिकेसन पर्छ, त्यो मान्छे पनि टिक्छ कि टिक्दैन थाहा छैन। यो स्थिति हो नि त अहिले त। यो उद्योगीले या कुनै व्यापारीले या कुनै मान्छेले निम्ताइदिएको चिज त होइन नि त, हामीले निम्ताइदिएको चिज होइन नि त नि। हामीले निम्ताइदिएको चिज हो नि त, हामी त त्यसको भागीदार हुनसक्छ, तर हामीले ननिम्ताएको चिजमा पनि हामी भागीदार भएका छौँ कि यो स्थिति हो अहिलेको।